100 दिनको कार्यकालमा उहाँलाई शुभकामना पनि दिन चाहन्छु म।
तपाईँ घरको नक्सा मसँग हुनुपर्छ।
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के?
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छ।
आजसम्म चाहिँ उहाँले ल्याएको यस्तो कार्यमा हामीले एउटा बडा स्वागत गरेर सबैले साथ दिनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ।
त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बनाएर हामीले जिल्ला अदालतलाई समय दिएका छौँ। जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन त बेसमेन्ट खाली गर्नु त्यहाँ पनि त्यही हो।
100 दिन भनेको त अब यहाँ 5 वर्षसम्म केही नगर्ने लागि त 100 दिन त निकै सानो त हो नि, होइन र? जम्मा 3 महिना त भयो। 3 महिनामा यतिको यो गए गुज्रेको बनाएको 17-18 वर्षको गए गुज्रे बनाएको काठमाडौँको महानगरको विथिति रीतिथिति काहीँ केही नभएर दुनियाँ लापरवाही गरेको ठाउँमा सुधार गरेर यतिको गर्नु भने चाहिँ मेरा लागि चाहिँ बहुत ठुलो कुरा हो। राम्रो गर्ने मान्छे आउने बित्तिकै उहाँहरूलाई लाज हुन्छ, उहाँहरूले माखा मार्नु भएको छैन,
बालेन शाहले काम गर्यो भने उनीहरूलाई लाज हुन्छ।
लाज त हुन्छ त।
किन?
किन लाज हुन्छ? केही नै माखा मारेको छैन, जनताले छारो हालेर अतनपत्तो खाइरहेछन्, टन्न अकुत खाएका छन्, कुकर्म गरेर खाएका छन्, झुट बोलेर खाएका छन्, सर्वसाधारण जनताको रगत पसिना खाएका छन्, उनीहरूलाई त लाज हुन्छ त, मरेको जुनी हुन्छ। त्यही भएर बालेन जस्तो मान्छेलाई उनीहरूले अपमान गर्ने, डाउन गर्ने, नराम्रो भयो यो, स्वतन्त्रबाट आएको यो एउटा मधेसी मुलुक हो भनेर हुन्छ, जसरी हुन्छ उसलाई तल पार्ने मात्र काम हुन्छ। बालेनलाई धेरै तत्त्व र धेरै षड्यन्त्रकारीको हिसाबले असुरक्षा छ जस्तो चाहिँ मलाई पनि लाग्छ। जनताले एउटा यति आवाज उठाउनु पर्यो कि सज्जन हो कुरा, राम्रो कुरा, सत्य कुरा बोल्छ कसैले भने त्यसको लागि हामी साथ छौँ भन्नु पर्यो। यहाँ त राग रह्यो अग्राख पलायो भन्ने कुरा हुन्छ। यहाँ आज भोलि पख्नु छ है भन्ने बित्तिकै भोलि केही हुँदैन भनेर जाने हुन्छ। उहाँहरू जनताको साथमा हिँड्न सक्ने हुन्छ। यति चित्त दुखेको छ हजुर, उहाँ रुनु जस्तो लाग्छ। पूर्व मन्त्रीलाई पनि गाड, हुँदा हुँदा सभासदलाई गाड, मेयरलाई गाड, गाड पनि सुरक्षा निकायले कतिलाई दिन्छ। अब मैले त अहिले त यसो विचार गरेँ, मरेर गएको नेताको फोटोलाई पनि गाड दिन्छ कि?
ए, नेताको फोटोलाई पनि?
फोटोलाई पनि गाड दिनु पर्ने, किन नेता फोटो हरायो भने त अब देशमा आपत पर्ने भयो।
गोपाल थापाजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, आराम छ हजुर।
आराम हुनुहुन्छ? बालेन शाहको कुरा गर्दाखेरि यहाँले बालेन शाहलाई साथ दिन तयार छु भनेर कता कता मिडियामा बोल्नुभएको रहेछ होइन? अहिले पछिल्लो समय बालेन शाह जसरी एक्सनमा उत्रेका छन्, उहाँको 100औँ दिन पुरा भयो होइन? यो 100 दिनको उहाँको कार्यकाल यहाँलाई कस्तो लागिरहेछ, उहाँको कार्यशैली कस्तो लागिरहेछ, यहाँबाट सुरु गरौँ।
अब 100 दिनको कार्यकालमा उहाँलाई शुभकामना पनि दिन चाहन्छु म। र उहाँले गरेको अब भोलिको दिनमा राम्रो नराम्रो त अब हामी सबैले छुट्याउनुपर्छ, देखिन्छ, थाहा हुन्छ। तर आजसम्म चाहिँ उहाँले ल्याएको यस्तो कार्यमा हामीले एउटा बडा स्वागत गरेर सबैले साथ दिनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ।
यो 100 दिनमा उहाँ कति सफल कति असफल त?
100 दिन भनेको त अब यहाँ 5 वर्षसम्म केही नगर्ने लागि त 100 दिन त निकै सानो त हो नि, होइन र? जम्मा 3 महिना त भयो। 3 महिनामा यतिको यो गए गुज्रेको बनाएको 17-18 वर्षको गए गुज्रे बनाएको काठमाडौँको महानगरको विथिति रीतिथिति काहीँ केही नभएर दुनियाँ लापरवाही गरेको ठाउँमा सुधार गरेर यतिको गर्नु भने चाहिँ मेरा लागि चाहिँ बहुत ठुलो कुरा हो।
अब कतिपय कुराहरूमा छ नि, कतिपय उहाँको कार्यशैलीको आलोचना पनि गरेका छन्, विभिन्न माननीयहरूले त धम्क्याउन पनि खोजे होइन, त्यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यहाँ धम्क्याउनु त धम्क्याइहाल्छन् नि, राम्रो गर्ने मान्छेलाई त यहाँ गर्नै दिँदैनन्, किनभने राम्रो गर्ने मान्छे आउने बित्तिकै उहाँहरूलाई लाज हुन्छ, उहाँहरूले माखा मार्नु भएको छैन,
ए, बालेन शाहले काम गर्यो भने उनीहरूलाई लाज हुन्छ।
लाज त हुन्छ त।
किन?
किन लाज हुन्छ? केही नै माखा मारेको छैन, जनताले छारो हालेर अतनपत्तो खाइरहेछन्, टन्न अकुत खाएका छन्, कुकर्म गरेर खाएका छन्, झुट बोलेर खाएका छन्, सर्वसाधारण जनताको रगत पसिना खाएका छन्, उनीहरूलाई त लाज हुन्छ त, मरेको जुनी हुन्छ। त्यही भएर बालेन जस्तो मान्छेलाई उनीहरूले अपमान गर्ने, डाउन गर्ने, नराम्रो भयो यो, स्वतन्त्रबाट आएको यो एउटा मधेसी मुलुक हो भनेर हुन्छ, जसरी हुन्छ उसलाई तल पार्ने मात्र काम हुन्छ।
होइन, तर अलिकति आलोचनामा हाम्रो महेश बस्नेतजी पनि उत्रिनु भएको थियो। हुन त पछिल्लो समय एमाले चाहिँ अब आलोचनामा नजानु भनेर एमाले बालेनकै साथमा उभिनुपर्छ भनेर भनिसक्यो अरे, किनभने भोट ब्याङ्क घट्छ भन्ने डर उनीहरूलाई पनि छ होइन। तर महेश बस्नेतजीले त धेरै काम गर्नुभएको छ नि भक्तपुरको लागि, उहाँले त माखो नमारे भन्न मिलेन नि।
होइन, महेश बस्नेतजीले धेरै काम गर्नुभएको छ, त्यो हामीले शुद्ध नजरले हेरेका पनि छौँ, देखेका पनि छौँ। भएको कुरा हामी सत्यलाई सत्य भन्छौँ, असत्यलाई असत्य नै भन्छौँ। अहिलेसम्म हामी पनि राजनीतिमा धेरै, अब म धेरै पढेको डिग्रीवाला मान्छे चाहिँ होइन, मलाई पढाइमा डिग्री छैन, गढाइमा फिक्री छैन भन्ने खालको मान्छे म पनि हुँ। तर उहाँहरूले गरेको काम त राम्रो थियो। अब के भएर गएर झुकिनु भयो कि आवेशमा जानु भयो कि अब कोही कसैले उचाले लैलैमा लाग्नु भयो कि दिनदशा गरहले डौडाएको हो कि, उहाँले पनि विकास प्रेमीको राम्रो मान्छे हो, त्यसो त बोल्न नपर्ने त मैले पहिला पनि भने हजुर।
होइन, तर उहाँले त विकास गर्नुभएको छ नि भक्तपुरमा, के गर्नुभएको छैन? तपाईँ भक्तपुरकै बासिन्दा होइन?
विकास गरेको छ, हो, गरेछ।
गरेको छ। अब महेश बस्नेतजीले फेरि जित्नुहुन्छ चुनाव?
गरेछ। अब चुनाव जित्ने नजित्ने त त्यो जनताले कसरी बुझिया छ, जनताले कसरी हेरेको छ।
तपाईँ हामी नि जनता त हो नि, हामीले कसरी हेरेका छौँ?
हामी त जनता त हो नि। अब स्वयं हामी त एउटा भोटर, एउटा स्वयं एउटा व्यक्ति मात्र भयो भने अब आम जनसमुदायले अब यो भिजनलाई कसरी हेर्नुहुन्छ, हिजोको विकास निर्माणलाई लिनुहुन्छ कि हिजो गएर विथिति बोल्नुभयो भन्नेपट्टि जानुहुन्छ कि, अब उचाल पछार हाम्रो पनि सबै दलबल त्यस्तै छ। अब त्यो चाहिँ भविष्यले निर्धारण गर्छ हजुर, त्यो चाहिँ मलाई भन्न सक्दिनँ
बालेनलाई छ नि असुरक्षा भयो भन्ने जस्तो कुरा पनि गर्छन् कतिपय मान्छे होइन। यो जुन अवैध संरचना हटाउने उनको अभियान छ नि, डोजर अभियान भनौँ न, अब केही दिनभित्र चाहिँ काठमाडौँ महानगरपालिकाभरि एकसाथ चाहिँ उनी एक्सनमा जाने तयारीमा छन् रे होइन। त्यसरी फिल्डमै खटिएर काम गर्ने मेयर त सायद पहिलो होला नि उनी होइन।
हजुर।
उनलाई कतिको असुरक्षा छ जस्तो लाग्छ यहाँलाई?
होइन, असुविधा पनि छ, असुरक्षा पनि छ। यहाँ सारा यो दानव नीति भएको मान्छेहरूले गरेका कुराहरू, हत्या हिंसा गर्ने, गुन्डागर्दी गर्ने, अराजकता गर्ने मान्छेहरूले उहाँलाई असुरक्षा पुर्याउन सक्दैनन् भन्न चाहिँ म सक्दिनँ।
कसले सुरक्षा दिन्छ त उहाँलाई?
सुरक्षा त राज्यले दिनु पर्यो, जनताले दिनु पर्यो। जो जनता हो अस्ति 60-65 हजार 70 हजार भोट हाल्ने, उहाँ जनताहरू अगाडि आएर हाम्रो नेतालाई हाम्रो काम गर्न दिनु पर्यो भनिदिनु पर्यो नि त। अब किनभने नेतालाई त जनता नै हो नि त। जनता जनार्दन भनेको काम के हो? राम्रो नि छुट्याउने, नराम्रो नि छुट्याउने, राम्रोलाई साथ दिने, नराम्रोलाई ब्याक गर्ने त जनता हुनुपर्ने हो। अब यहाँ त एक छाक र एक टका लाएर अर्काले भनेको कुरो राम्रो त्यो फटा हो भनिदिने बित्तिकै पत्याउने, असललाई चाहिँ असल भनेर नचिन्ने प्रविधिको चाहिँ अलिकति राम्रो व्यवस्था यहाँ छैन हजुर। तर त्यसो भएको हुनाले बालेनलाई धेरै तत्त्व र धेरै षड्यन्त्रकारीको हिसाबले असुरक्षा छ जस्तो चाहिँ मलाई पनि लाग्छ।
अब फुटपाथतिर मात्रै केन्द्रित होइन, अनि साना साना टहरातिर मात्रै केन्द्रित, अलिक ठुला ठुला बिल्डिङतिर चाहिँ केन्द्रित भएनन् भन्छ नि बालेनलाई।
होइन, केन्द्रित त भएको बिचरा दयामाया गरेर नर्विक हस्पिटलमा जाँदा बिरामीहरू दर्शाए, मैले यस्तो कुरो पनि सुनेँ। अब बिरामीहरूलाई आजको भोलिसम्म हामी पर्सिसम्म तपाईँ मिलाउँछौँ, हामी पन्छाउँछौँ, हामी तपाईँलाई सहयोग गर्छौँ, हामी छोडिदिन्छौँ भने अब बिचरा उहाँको के भने आत्मीय मानवताको नाताले उहाँलाई छोडिदिनु भयो। छोडिदिने बित्तिकै उहाँहरू अदालत जानुभयो। अदालतबाट चाहिँ अहिले रोक्ने हौँ, अहिले यो भत्काउने काम नगर्नु भन्थ्यो फेरि अदालतले। अब हाम्रो यहाँ न्यायालय पनि त्यस्तो छ, हुन त हामी सानो मान्छेले ठुलो कुरो गर्नु त अलि नसुहाउला। अब न्यायालय पनि अब 70 करोड 80 करोडको भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई अख्तियारले केही गरी समय हाल्यो भने 2 लाख, 2.5 लाख, 2.5 लाख, 3 लाखमा ढलौटीमा छोडिदिन्छ। अझै औठारो पर्ने बित्तिकै बेमानीहरूले जानेका छन् कि अदालतसम्म आउनु पर्यो।
हो र भ्रष्टाचारलाई नि धरोटीमा छोडिदिन्छ अदालतले?
अब छोडिराखेको त छ नि।
कसलाई छोड्यो?
अब किन छोड्यो नि? अब यत्रो यत्रो भ्रष्टाचार गर्ने मान्छे सारालाई छोडेकै छ नि। नभए अहिले किन त यो गोकुल बास्कोटादेखि लिएर सारालाई पनि त भ्रष्टाचारमा उ गरेकै हुन्
गोकुलले त कहाँ भ्रष्टाचार गरेकै छैन नि बिचरा।
होइन? अब गरेको छैन भने बिचरा भइगयो नि। अब प्रधानमन्त्रीले नै ग्यारेन्टी बसिदिनुहुन्छ उहाँले गरेको छैन भनेर।
होइन, उहाँले त अडियोमा मात्रै 70 करोड भेटाउनु भयो, वास्तविक भेटाइएन नि त।
वास्तविक भेटाउने भने भेटाउने ठाउँमै गएर सबै उ गरिहाल्छन् नि। अब अहिले अर्थमन्त्रीको ऊ पनि त फुटेजहरू पनि त केही पनि भेटिएन नि, यहाँ केही पनि भेटिन्न हजुर। यहाँ त राग रह्यो अग्राख पलायो भन्ने कुरा हुन्छ। यहाँ आज भोलि पख्नु छ है भन्ने बित्तिकै भोलि केही हुँदैन भनेर जाने हुन्छ। तर न्यायालयले पनि अहिले राम्रो न्याय दिएर जनतालाई सुविस्ता गर्ने न्यायालय होइन, अहिले अन्यायालय छ हजुर। न्यायालयमा सानोतिनो कामले म पनि गएको छु, सानोतिनो काममा म पनि भिजेको छु, तर न्याय म सत्य तथ्य आफूले सबै कुरो गरे मान्छेलाई त अदालतले न्यायालयले न्याय दिन सकेन हजुर।
न्याय नै तपाईँको न्यायालयलाई सिद्ध्याएका रहेछन् त नेताहरूले भन्ने कुरा देखियो नि त।
देखियो
माधव नेपाल जेल जान्छन् भनेर प्रधान न्यायाधीशमाथि चाहिँ महाअभियोग लगायो भनेपछि त
त्यो हो, त्यो गर्छन् महाअभियोग लगाउने
यहाँ त प्रधान न्यायाधीशहरू सुरक्षित भएनन् नि त। कति बेला पद जान्छ थाहा भएन।
कोही पनि हुँदैन। महाअभियोग लगाइहाल्छन्,
एउटा नेताकोलाई अपराध गर्यो, उसलाई अपराधी करार गर्नको लागि होइन, उसको मुद्दा आयो भने त्यो मुद्दा नहेर्नको लागि महाअभियोग जाँदो रहेछ।
त्यो लगाइराखे हजुर, त्यो पहिल्यैदेखि हो।
अहिले चोलेन्द्र शमशेरको बयान सुन्नुभयो त तपाईँले?
चोलेन्द्र शमशेरको बयान अलिअलि मैले सुनेको छु होइन, मैले अहिले बुझेको पनि छु। अब म अध्ययन अब किन गर्छु भने म अब धार्मिक आस्था राखेर नि सनातनमा हिँड्छु। अब मलाई अब सबै पुगिसक्यो। यहाँ सत्यले ठाउँ पाउँदैन, राम्रो कुरो चल्दैन, कालो र गोरो यहाँ छुट्टिँदैन। त्यो भएको हुनाले मलाई पढ्ने धेरै कुरा यो गान्जाङ गुन्जुङ भन्दा नि म त अब आनन्द बुझिया पनि नबुझिया जसरी बस्नुपर्ने अवस्था छ। तर पाटोपुट्टो पनि हेर्दाखेरि चोलेन्द्र शमशेरलाई पनि आफ्नो स्वार्थको लागि केही कुराको महाअभियोग लगाइयो, अलिकति षड्यन्त्र गरियो, ललिता निवासको जग्गा प्रकरणको लागि भन्ने चाहिँ अहिले मैले आजभोलि अलि सुन्न थालेको छु।
जेल जान्छु भन्ने डरले त्यसरी सिङ्गो न्यायालयमाथि प्रहार गर्न मिल्छ त?
नमिल्ने हो नि, अब नमिल्ने त हो त। अब उहाँहरूले गरेपछि मिल्छ त नि, उहाँहरूले जे नि गर्नुभएको छ, यस्तो त कति गर्नुभयो कति गर्नुभयो, उहाँहरूले गरिराखेको छ। अब पुलिसको आइजिपी उहाँलाई मन परेन भने अर्को हालिदिनुहुन्छ, उमेर हद नपुगेका, समय नपुगेका सिनियरलाई नबनाएर जुनियरलाई बनाइदिनुहुन्छ। एउटा उहाँहरूले गर्न नसकेको कुरो के चाहिँ हो भने मैले सानो हिसाबले पनि बुझेको हो, सेनामा उहाँले अलिक चलाउन सक्नु भएको छैन अहिलेसम्म, धेरै पटक एट्याक गर्नुभयो। कुलबहादुर खड्कालाई चाहिँ उहाँले चिफ बनाएको हो भने नेपाली सेना पनि तहस नहस भएको थियो, त्यतिखेर उहाँहरूले सक्नु भएन। रुक्मान्त कटुवालले राम्रो रूपले प्रस्तुत भएको र राष्ट्रपतिले नै राष्ट्र र एउटा राष्ट्रपति अधिकार राम्रोसँग प्रयोग गरिदिएको हुनाले प्रचण्डजी फुत्किनुभयो, नत्र त्यही बेलादेखि नेपाली सेना पनि चकनाचुर भएर तितर बितर भएर अहिले यहाँ तमासा भइसक्थ्यो हजुर।
त्यो सेनाको नि के काम र भने अब ठुलो ठुलो हेरेर बस्ने मात्रै काम भयो,
त्यही त गरेको छ। अब अहिले यस्तो भयो नि, अब
त्यही नेतालाई सलामी ठोक्ने मात्रै काम भयो।
चेन अफ कमान्ड भनिदिएका छन्, अब नेता चाकडी नगरी हुन्न, तपाईँले चिफबाट रिटायर्ड भएपछि यसो राजदूत हेरिदिउँला, एम्बेसडर हेरिदिउँला, अलि राम्रो राम्रो तपाईँको युरोपतिरको बनाइदिउँला, तपाईँ पनि किन गन्जगोल गर्नुहुन्छ भन्छन्। अब अहिले भइगयो भने प्रधान न्यायाधीश यत्रो न्यायालयको महा एउटा सिनियर सम्माननीय प्रधान न्यायाधीशज्यूलाई त महाअभियोग लाउनुहुन्छ उहाँहरूले। अनि एउटा सेनापति भनेको कुरो त के भयो र हजुरको?
सेनापतिलाई पनि ठेगान लगाउँछन्।
ठेगान लगाइहाल्छ नि कि सेनापति एक्सनमा उत्रिन सक्नु पऱ्यो, चेन अफ कमान्ड हो मेरो, ल सब ड्युटीवाला मान्छेले अब घेर म सैनिक शासन लाउँछु भन्यो भने चाहिँ
त्यस्तो ल्याकत भएका को छन् र नेपालमा?
त्यो अब रुक्मन्त कटुवाल जस्तो चिफ भएको भए सक्थे।
रुक्मान्त कटुवालले नै कहाँ त्यस्तो गरेर
अनि गरेको त होइन, धाँचा काँचा त ल्याउनु भयो नि, साहस त रहेछ भन्ने त भयो नि, त अरू अरूले त गर्न सक्नुहुन्न, गर्नुहुन्न
उनलाई पनि ब्याकअप कसैले दिएर चाहिँ साहस भयो क्या, नदिकन कहाँ हुन्छ यहाँ।
होइन। एउटा यसो नि त हजुरको, उहाँलाई पनि त्यत्रो त्यत्रो अभियोगदेखि ल्याएर सारा कुरा लाउन सक्नु गर्नुभयो। अब मैले अलिकति बुझेको कुरो केही कुरोको समयमा हामी त के हो र, तर सानै पनि भए पनि हाम्रो पनि त कुनै ठाउँ त एउटा भूमिका रहन्छ होइन, एउटा लट्ठी पनि त सानो हुन्छ तर त्यसले गन्तव्य पुर्याइदिने मद्दत गर्छ। रुक्मान्त कटुवाललाई पनि चिफ हुन नदिने धेरै षड्यन्त्र गरेको थियो यहाँ धेरै, किनभने माओवादीको बहुत चाकडी गर्यो नि त सात दलले, माओवादीले त 8 दल बनाएर भित्राएको हो नि त, पछि 7 दलले चाकडी गर्दाखेरि रुक्मान्त कटुवाललाई चिफ हुन नदिने षड्यन्त्र गरेको थियो। त्यो बेलामा चाहिँ एउटा कुरा, अरू कुरो जेसुकै गरे नि गिरिजा बाबुले चाहिँ त्यति एउटा कुरा चाहिँ धर्म छाडिदिनु भएन रुक्मान्त कटुवाललाई चिफ बनाउने विषयमा चाहिँ, नत्र भने कुलबहादुर खड्कालाई बनाउने तयारी थियो प्रचण्डहरूको, तर त्यतिखेर चाहिँ गिरिजा बाबुले धर्म नछाडेर चाहिँ समानुपातिको धारको भएको हुनाले, प्रजातान्त्रिक विचारको भएको हुनाले रुक्मान्त कटुवाललाई चिफ बनाउनु पर्छ भनेर उहाँले त्यो चाहिँ सिफारिस गर्नुभयो।
अब त्यो भित्रका कतिपय कुराहरू, कन्सपिरेसी कुराहरू अझै कति छन्, अब यस्तो यस्तो विषयमा अलिक जानु हुँदैन जस्तो लाग्छ।
होइन होइन, त्यो त कति छ कति, त्यो त हामीले अलि सामान्य यो गरेको हो। अब यहाँ सबै कुरा राम्रोसँग बुझे जति कुरा गऱ्यो भने मैले अस्ति पनि भने, अहिले पनि भन्छु,
अब प्रचण्डले किन बनाउन चाहेनन् रुक्मान्त कटुवाललाई होइन, त्यति बेला चिफ किन बनाउन चाहेनन्, कसको आग्रहमा बनाउन चाहेनन्, त्यसको कन्सपिरेसी के थियो, कसको सपोर्टमा चाहिँ रुक्मान्त फेरि चिफ बन्न सफल भयो भन्ने कुराहरू त विभिन्न माध्यमहरूबाट छरपष्ट भइसकेका छन्।
छ छ छ नजाउँ, अनेक हुनसक्छ हो।
त्यो विषयमा हामी नजाउँ, फेरि हामीलाई पनि मार्न सक्छन्। ओके, अब बालेनलाई कसरी अगाडि बढ्न सुझाव दिन चाहनुहुन्छ तपाईँ?
बालेनलाई अगाडि बढ्न हामी सबै सर्वसाधारण जनताले राम्रो र नराम्रो छुट्याएर राम्रो काम गर्नेलाई हामी साथ दिन्छौँ चाहिँ भनिदिनुपर्छ, साथ दिनुपर्छ। र उपत्यकाका नगरपालिका अब हाम्रो भक्तपुरमा त के कसो होला मलाई थाहा छैन, अब ललितपुरले पनि अब सुरु गर्यो रे होइन,
बालेनको चाहिँ कपी गरेर भन्ने सुने मैले।
चिरकाजीले पनि अब उहाँले पनि एउटा पुरानो एउटा वृद्ध जस्तो मान्छे भयो नि राम्रो भूमिकाले अलिकति राजनीतिक प्रभाव पारेको देखियो ललितपुरमा, उहाँले पनि अब सुरु गर्नुपर्छ भन्ने कुरा गर्नुभयो भन्ने अब मिडियाबाट सुनेका छौँ, त्यो कुरा बडा सराहनीय छ। अब भक्तपुरमा नि एक कान दुई कान मैदान मध्यपुरले पनि यो कुरो सिको सिको रे भन्ने अलिअलि हल्ला सुनेका छौँ। अब सूर्यविनायक नगरपालिकाले पनि सबले पेल्दै आए गर्दै आएपछि नगरी त सुखै छैन नि,
राम्रो काम चाहिँ कपी नै गरे पनि राम्रो देखिँदो रहेछ कि, नराम्रो कामको त्यो भ्यू टावर बनाउनेवाला चाहिँ कपी नगर्दै भए हुन्थ्यो है।
त्यो चाहिँ नगर्दै भए हुन्थ्यो।
पहिलाका मेयरहरूले त भ्यू टावर कम बनाए त,
बनाएको बनाइ भयो नि मनको लड्डु घिउसित नि
हाम्रो गाउँतिर पनि छ क्यारे भ्यू टावर त छ जस्तो लाग्छ मलाई।
कति छ कति छ नि भ्यू टावर छ नि सबै छ,
वृद्धाश्रम पनि छ, तर त्यहाँ वृद्धाश्रम पनि बनाएको छ नि हाम्रो गाउँमा त, तर वृद्ध चाहिँ त्यहाँ बस्न नपाउने रहेछ, फेरि सधैँ ताल चलाएको मात्रै हुन्छ।
त्यसरी बनाउनु त हो नि।
वृद्धाश्रमको साइनबोर्ड झुन्ड्याउने,
के गर्ने अब त्यो भवन के काम, सरकारको पैसा खोलामा बगाउने।
त्यो त्यत्तिकै राख्ने। अहिले उहाँहरूकै अब चलपल उहाँहरूकै छ। अब भोलि पर्सि जे गरे पनि उहाँको पार्टी राय कार्यालय खोलिदिने भयो, सामुदायिक भवन भनिदिने भयो, भोलिलाई जे भनिदिने हुन्छ। अहिले चाहिँ वृद्धाश्रम बनाएको छ।
तर त्यहाँ कोही वृद्धहरू गएर बसेर देख्नुभएको छ?
अब बस्ने पाउँदै पाउँदैनन्, बस्ने वृद्धाश्रमलाई बनाएकै होइन, वृद्धाश्रमको उद्देश्य नै होइन त्यो।
त्यो खालि बजेट बचाउनु मात्रै बनाएको,
बजेट मात्रै बचाउने, यहाँ गरेँ हामीले यो गरेँ भनिदिने, त्यो झ्याली पिटिदिने, त्यति मात्रै।
त्यो भ्यू टावरमा पनि निकै फाइदा हुन्छ अरे कि त्यो बजेट त्यसमा पचाउनु।
नामै त भ्यू टावर। अब गहिरो खम्बा गाडेको छ त पैसै पैसा हुन्छ भने डाँडा बनाएको टावरको पैसा आउन्न।
के हेर्ने त्यो भ्यू टावरबाट?
उहाँहरूलाई थाहा छ के के हेर्नुहुन्छ, के के हेर्नुहुन्छ देश। अब यहीँबाट डाँडाबाट हामीले हेर्ने त उहाँहरूले उद्घाटन गर्ने त हो नि पहिला।
होइन, मान्छे के भन्छ भने के हेर्ने त्यहाँबाट, के गरिबी हेर्ने,
गरिबी विचलित परेको, अन्यायले ग्रस्त भएको, भोलि भोकमारी लाग्छ, खान नपाएको, न्याय कहिल्यै नभएको, दुखीलाई सबै मिलेर थिचेको, यस्तो हेर्ने नि हजुर।
खान नपाएको त्यो भ्यू टावरबाट।
भ्यू टावर त्यति हेरिदिने आनन्द हुन्छ, आफू डाँडा भइहाल्यो, आनन्द भइगयो, अरू केही पनि हुन्न यहाँ।
753 पालिका छन् होइन, अनि दुईवटा मेयर मात्रै छन् देशमा जस्तो हर्क र त्यो बालनको बाहेक नामै सुनिँदैन। अरू मेयरहरू चाहिँ के सुतेर बसिरहेछन्?
अरू सुतेर बस्यो भने अरू पार्टीगतको भयो नि।
पार्टीगत भए चाहिँ के जनताको काम गर्नु हुँदैन?
जनताको काम गर्छु भनेर त्यो बाहना पो बनाएर गएको त, जनताले माथि पुर्याइदिएछ, जनतालाई हेर्ने त चलनै होइन नि।
ए जनताको काम गर्नु गएका होइन?
होइन, उहाँहरू त टावरमा गएर बसेर हेर्ने हो, त्यति हो।
ए त्यो अघिल्लो मेयरले बनाएको भ्यू टावरमा गएर हेर्नु इलेक्टेड भएको।
त्यति गरिदिनु। उहाँहरू जनताको साथमा हिँड्न सक्ने हुन्छ। यति चित्त दुखेको छ हजुर, उहाँ रुनु जस्तो लाग्छ। केही कुरो मैले सङ्गतले बुझेको छु होइन। अब अहिले पूर्व मन्त्रीलाई पनि गाड, हुँदा हुँदा सभासदलाई गाड, मेयरलाई गाड, अब गाड पनि सुरक्षा निकायले कतिलाई दिन्छ। अब मैले त अहिले त यसो विचार गरेँ, मरेर गएको नेताको फोटोलाई पनि गाड दिन्छ कि,
ए नेताको फोटोलाई पनि
फोटोलाई पनि गाड दिनु पर्ने, किन नेता फोटो हरायो भने त अब देशमा आपत पर्ने भयो। त्यो फोटोको लागि पनि गाड राख्छन् कि जस्तो मलाई लाग्छ। हजुरको अहिले बोल्दा सरल किसिमका सारा देखेको छु होइन। अब मैले अहिले भनि नै हालेँ धेरै कुरो, अब पटक पटक हजुरले पनि सोधेको कुरा तपाईँले लुकाउनु भयो भन्ने मलाई भन्नुभएको छ हजुरले पनि। अब नलुकाएर के गर्नु, स्पष्ट बोलेर के गर्नु,
जनतालाई थाहा दिनु पर्यो नि।
जनतालाई थाहा। अब यस्तो भयो हजुरको, जनतालाई थाहा दिँदाखेरि जनताले एउटा यति आवाज उठाउनु पर्यो कि सज्जन हो कुरा, राम्रो कुरा, सत्य कुरा बोल्छ कसैले भने त्यसको लागि हामी साथ छौँ भन्नु पर्यो नि त।
अब कतिपय कुराहरू रहस्यकै गर्भमा सीमित पनि भइराख्ने होइन, जनता साथ नदिए पनि तपाईँहरूले त्यो कुराहरू रहस्यका कुराहरू होइन, त्यो भनौँ न रहस्यमै राखिराख्नु भयो भने त्यो इतिहासमा लेखिँदैन नि। तपाईँले एक्सपोज गर्दै जानुभयो भने भोलि कुनै दिन इतिहासमा लेखिन्छ।
होइन, यसो गरेर हामीले गरेका छौँ। कर्मीको रूपले हाम्रो सानो मुखले ठुलो कुरा त हामीले गर्नु हुँदैन, तर कर्मीको रूपले हामीले बोल्न पनि खोजेका छौँ, बोल्छौँ पनि। तर अब यहाँ के भयो भने सत्य बोल्नु जस्तो सत्यानाश लाउनु, को सत्यको साथ कोही नहुनु। अब हुँदा हुँदा समाजमा सत्य चल्दैन। अब 30 वर्ष 35 वर्ष त्याग गरेर हिँडिरहेछ फलानु यस्तो है, बिचरा त्यो ठिक भन्दैनन्। त्यसले सके गर्ने थिएन, सकेर नगरेको हो, बिचरा त्यागी हो, कसले भन्दैन यहाँ सके भए गर्दैन त्यो। आमै सक्ने भए हामी जस्तो हुनुपर्छ भनिदिन्छ। यहाँ तस्करी, भ्रष्टाचारी, अत्याचारी, व्यभिचारी यस्ताको अहिले हाबी छ हजुर। अब जनतालाई पनि त्यही कुरो, जसले यहाँ आफूलाई अहिले अन्याय शोषण गरेर खाएको छ त्यही मान्छे चिल्लो पोटिलो भएकोमा जनता खुसी छ। अनि कसरी सत्य बोल्ने भएको कुरो यो हो। अब यहाँ अर्को कुरो चाहिँ कस्तो हो भन्दाखेरि मैले चाहिँ नेताको जति गुणगान र नेतालाई जति यो देशमा जति सुविधा, यो नेताको जस्तो चाकडी, नेता घरमा सबेर संसार पुग्छ होइन। अब हजुरलाई पनि अन्यथा नलागोस्, अब माइन्ड नगरिदिनु होला। मिडियाले पनि म कतिपय अब ठुला मिडियाहरूदेखि लिएर सारा मिडियाका थियो पत्रकार दाईहरू मैले चिनेको छु। अब हामी सानो भएको केही नभएको उहाँहरूले सिम्पल देखेको हुनाले हामीसँग बोल्न नि गाह्रो त मान्नुहुन्छ, तर नेताको चाहिँ 1 घन्टा 2 घन्टा गएर घरमा, क्वार्टरमा, अफिसमा कुरेर त्यो इन्टरभ्यू लिएको, अन्तर्वार्ता लिएको देखेर चाहिँ मन छक्क पर्छु हजुर। उहाँहरूले त डाक्नु पर्ने हो नि त।
अनि दाम आउँछ नि त, पैसा आउँछ,
दाम आउने भयो, काम आउने भयो, नाम आउने भयो हजुर। सञ्चार मन्त्रीले सेवा गर्न पाए माथि पुग्नु भयो। अब उहाँले प्रधानमन्त्रीले भनिदिनुहुन्छ अब अहिले यस्तै यस्तै गरेर भएको छ हजुर। तितर बितर मैले ऊ बेला पनि सुनेको थिएँ हजुर, पैसा भनेपछि महादेवको 3 नेत्र भन्थे हजुर, अहिले 12 नेत्र रहेछ पैसाको लागि। पैसा आउने बाहेक कसैले काम गर्दैन। साथीभाइले पनि हुन्छ म तपाईँको साथीको काम गरिहाल्छु नि भन्छ, उताबाट घुमाएर पैसा खाने बाहेक काम केही पनि गर्दैन।
त्यो पैसाले चाहिँ के गर्छन् होला है?
अब पैसा चाहिँ उहाँहरूले अब राम्रो भिजन छ, मैले त अलिकति बुझेको, आध्यात्मिक लाइन बुझेको हुनाले नाङ्गा आएको नाङ्गै जानुपर्छ मैले बुझेको छु। उहाँहरूले चाहिँ ब्रिस्केपमा राखेर, चेक बोली गोजीमा राखेर, स्विजरल्यान्ड ब्याङ्कमा राखेर अरब बैङ्कमा राखेर हुन्छ, जहाँ राखेर नि मरे बेला उहाँ पनि ब्रिफकेस बोकेर जानुहुन्छ। उहाँहरूले चाहिँ
बोकेरै जान्छन् र
बोकेरै जान्छन्, उहाँहरूको लानुहुन्छ, जसरी लानुहुन्छ उहाँहरूले। त हामीले चाहिँ लान सक्दैनौँ हजुर, हामी त लान दिँदैन दिन्नन्। मैले लुकाएर राखेको जति सम्पत्ति हो, सुन गहना हिरा मोती, त्यो जतिसुकै होस् हामीले यहीँ छोड्नुपर्छ, तर उहाँहरूले चाहिँ लानुहुन्छ जस्तो लाग्छ मलाई।
यो अध्यात्मतिर लागेको छु म भन्नुभयो होइन?
हजुर।
अहिले त अब धार्मिक विकृतिहरू धेरै देखिया छ, तपाईँहरू यो धार्मिक विकृतिको बारेमा चाहिँ बोल्नुहुन्न नि त?
होइन, धार्मिक विकृतिको बेलामा बोलिदिन्छु। अब लास्टमा हुँदा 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 आएर धार्मिकतिर सरे।
होइन, यस्तो यस्तो के तपाईँहरू अध्यात्ममा लाग्या भन्नुहुन्छ होइन, अनि हामी हिन्दू धर्म जगेर्ना गर्नको लागेको के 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 अब यो नाम सुन्यो भने पनि होइन नामैले वाक्क लाग्ने छ क्या, सङ्गठनका नामहरू यो अभियानका नामहरू सुन्यो भने होइन, त्यति धेरै सङ्घ संस्थाहरू छन् मैले भन्न खोजेको कुरा। तर यो धर्मभित्रको विकृतिबारे नबोल्ने अनि अर्काको धर्म चाहिँ यस्तो भयो उस्तो भयो भनेर खालि अर्काको धर्ममा मात्रै दोष दिने, यो चाहिँ अलिकति खराबपन हो कि?
यो त धेरै खराबपन छ। धर्मले अब लास्टमा आएर भ्रष्टाचार अत्याचार फेरि धर्मपट्टि ल्याइसकेका छन् धर्मको उनले पनि। म चाहिँ हजुरलाई के आग्रह गरेर के बिन्ती चढाउँछु भने म चाहिँ सनातनको आफ्नो स्वयं व्यक्ति मात्रै छु। मलाई धार्मिक सङ्घ संस्थाका मान्छेहरूले गरेको व्यवहारदेखि लिएर सारा कुरा मलाई मन पनि पर्दैन। निधारभरि चन्दन लाएर रामनामी ओढेर हिँड्ने भरले म धर्म मान्दिनँ। मानवताभित्र आत्मादेखि जागरण भएर आउनु पर्यो बाबा, भित्र आत्माबाट जागरण भएर आउनु पर्यो। धर्म भनेर के त्यो धेरै लुगाफाटा लाएर धर्म हुने हो र? तर अब यहाँ हिन्दू धर्म भनेर वकालत मान्छेले नगरे पनि हुन्छ।
किन?
किन हिन्दू धर्मको वकालत के गरेको छ? हिन्दूको लागि अस्तित्व जोगाउने काम के गरेको छ? पहिले न्याय अन्याय नै मात्रै छुट्याइदेऊ न, राम्रो नराम्रो छुट्याइदेऊ न, हुने नहुने छुट्याउ न, होइन र? धर्म भनेको कुरा त त्यो हो नि त। अब नहुनेलाई थिचेको थिचै छ, हुनेले थिचेको थिचै छ, अन्याय अत्याचार जहिले पनि त्यस्तै छ। अब कालो जति गोरो भनेको छ, गोरो जति कालो भनेर हिँडिरहेको छ। अब त्यो धर्मको नाश भने यसरी भएर गएको छ। अब धार्मिक सङ्घ संस्थामा आएर हामी सप्ताह लाउँछौँ, यो लाउँछौँ, हामी यो भिजन भनेको छ, सबै आफू बन्ने बाहेक अहिले केही काम पनि भएको छैन। म चाहिँ स्वयं एउटा सनातन विचार चाहिँ स्वयं व्यक्तिले चाहिँ राखेर हिँडेको छु हजुर। म अरूको विषयमा चाहिँ मलाई थाहा छैन, म बोल्दिनँ पनि।
हस्, धन्यवाद दिन्छ यहाँलाई।
हस् हजुर, हस्, नमस्कार हजुर।